नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आर्थिक विकासको आधार तयार भइसकेको प्रधानमन्त्री ओलीको जिकिर, मुलुकमा समृद्धि र विकास विरोधी क्रियाकलाप बढेकोमा चिन्ता। माछा आयातमा क्वारेन्टाइन लागू गरेपछि भारतीय माछाको आयात घट्यो। मापदण्ड अनुसार आयात गर्न नसकेपछि बजारमा कृत्रिम अभाव सिर्जना। जलविद्युतमा जनताको लगानी अन्तर्गत माथिल्लो त्रिशुली थ्रि ‘बि’ को शेयर आवेदनमा जनताको उत्साह बढ्यो। 3 दिनमा माग भन्दा 9 गुणा बढी आवेदन। पूँजी बजारको विकास र विस्तारमा काम नगरेको भन्दै शेयर लगानीकर्ता आन्दोलित। धितोपत्र बोर्डमा गरेको तालाबन्दी भने प्रहरीले तोड्यो। र माग भन्दा बिक्री चाप बढी हुँदा आइतबार शेयर परिसूचक नेप्सेमा गिरावट। लगानी योग्य पूँजी नहुँदा कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक विकास र समृद्धितर्फ अगाडि बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशन समापन मन्तव्य दिँदै प्रधानमन्त्री ओलीले सरकारले मुलुकलाई समृद्ध बनाउने आधारहरू तयार पारिसकेको बताउनु भएको हो। उहाँले मुलुक अहिले विकास र समृद्धितर्फ अघि बढेको बताउँदै प्रतिगमनका पक्षधरहरू सक्रिय बनेर समृद्धिको यात्रामा अवरोध खडा गर्न लागेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले आफूले प्रश्न गर्न नचाहेको र मुलुकको विकास गरेर उत्तर दिने बताउनु भएको छ।
के भयो, केही भएन, केही भएन, केही भएन भन्ने सुनिन्छ। यस वर्ष लगभग 800 किलोमिटर सडक कालोपत्र भएको छ। नेपालको इतिहासमा कहिल्यै पनि यति भएको थिएन, लगभग 800। यस्तै अरू विभिन्न विधामा, विभिन्न फाँटमा, विभिन्न क्षेत्रमा त्यसै गरी कामहरू भएका छन्।
प्रधानमन्त्री ओलीले यस वर्ष 800 किलोमिटर सडक कालोपत्रे गरिएको, 9%ले धान उत्पादन बढेको र मकै 6%ले बढेकोले आर्थिक वृद्धि उच्च रहने बताउनुभयो। उहाँले कछुवा गतिमा काम भइरहेका विभिन्न परियोजनाको काम द्रुत गतिमा भइरहेको जानकारी दिनुभयो। विराटनगर भन्सार नाका भएर माछा आयात ठप्प भएको छ। सरकारले चैत 1 गतेदेखि माछा मासु आयातमा क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेपछि विराटनगर भन्सार नाका भएर माछा आयात ठप्प भएको हो। विराटनगर भन्सार नाका भएर दैनिक करिब 4 मेट्रिक टनसम्म माछा आयात हुने गरेको थियो। भारतको आन्ध्र प्रदेश र कलकत्ताबाट आउने माछा भन्सार नाकामा सामान्य जाँच हुँदै आएकोमा सरकारले क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेको थियो। विराटनगरको सीमावर्ती बजार जोगबन्नी नजिक क्वारेन्टाइन कार्यालय नभएकोले माछा आयातमा समस्या भएको हो।
कहाँबाट पुग्छ नेपालको माछाले? तपाईँको इन्डियाबाट आउने हो, तकरिबन 70% माछा इन्डियाबाट आउँछ। 30% माछा हाम्रो मात्रै यहाँ स्थानीय नेपालको माछाले 30% मात्रै उत्पादन गरिरहेको छ। 70% त हामीले भारतबाट नै आयात गर्नुपर्छ।
भारतबाट मरेको माछा आयात हुने गरेको गुनासो आएपछि सरकारले माछा मासु आयातमा क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेको थियो। सरकारले माछा मासु आयात गर्दा क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेपछि नेपाली बजारमा माछाको अभाव भएको छ। भारतबाट आयात बन्द हुँदा व्यापारीहरूले नेपाली माछाकै पनि कृत्रिम अभाव सिर्जना गरेका छन्। यो सँगै बजारमा माछाको मूल्य दोब्बरले बढेको छ। एक रिपोर्ट।
सरकारले चैत 1 गतेबाट माछा मासु आयातमा क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेपछि 99% आयातकर्ताले मापदण्ड पूरा गरेर माछा आयात गर्न सकेका छैनन्। अधिकांश माछा भारतबाट आयात हुने तर त्यहाँका सबै प्रदेशमा क्वारेन्टाइन प्रणाली लागू नभएका कारण आयातकर्ताले प्रक्रिया पुर्याएर ल्याउन नसक्दा नेपाली बजार प्रभावित भएको हो। अहिले काँकरभिट्टा नाकाबाट मात्रै क्वारेन्टाइन पूरा गरेर माछा मासु आयात भइरहेको छ। भारतबाट माछा भित्र्याउँदा 13 दिनसम्म लाग्ने अवधिमा बिग्रने र ताजा राख्न रासायनिक पदार्थ प्रयोगको क्रम बढेपछि सरकारले जनस्वास्थ्यको कारण देखाउँदै क्वारेन्टाइनमा कडाई गरेको हो, जसको असर नेपाली बजारमा परेको छ।
यति ठुलो इन्डिया देश छ, यहाँ पुरा जम्मा 6 ठाउँमा क्वारेन्टाइन छ, पुरै अल इन्डियामा। अब क्वारेन्टाइन भने जम्मा 6 ठाउँमा छ। हाम्रो अब माछा आउँछ कहाँ? इन्डियाबाट, आन्ध्राबाट, कलकत्ताबाट, मुम्बईबाट आउँछ। यो त ट्रान्सपोर्ट भएर आउँछ। उहाँहरू त हामीले त पट्याएको त क्वारेन्टाइन पठाएर पठाउँछ। उहाँहरूको भनाइ के छ भने अब मेरो नेपालमा भन्सार छिर्ने बित्तिकै हामीलाई यो क्वारेन्टाइन चाहियो।
अवैध भित्र्याइएको माछा साबिक भन्दा दोब्बर मूल्य अर्थात् प्रति केजी 450 रुपियाँ बिक्री भइरहेको छ। पशु सेवा विभागको दावी अनुसार आन्तरिक उत्पादन हुँदाहुँदै व्यापारीले मूल्य बढाउने उद्देश्यले माछाको कृत्रिम अभाव सिर्जना गरेका हुन्। उपभोक्ता भने आयात कडाई हुनु स्वाभाविक भए पनि सरकारले मूल्य नियन्त्रण पनि गर्नुपर्नेमा जोड दिन्छन्।
धेरै त होइन, 90% भन्दा माथि चाहिँ नि असुरक्षित छ जस्तो लाग्छ। किनभने टाढादेखि आउने, हेर्नुहोस् न, आँखाहरू दबिसकेका हो, झिँगाहरू भन्किने। अब यस्तो क्वालिटीको माछाहरू धन्न यो नेपाली मान्छे चाहिँ पकाएर खाने भएको हुनाले यिनीहरू कसरी रोग लाग्ने र मर्नेको सङ्ख्यामा चाहिँ अलिकति कमी आएको छ।
चालु आर्थिक वर्ष 2075-76 को 5 महिनामा भारतबाट 80 करोड 91 लाख 71 हजार रुपियाँको माछा आयात भएको छ। पशु सेवा विभागका अनुसार नेपालमा वार्षिक 84,000 मेट्रिक टन माछा उत्पादन हुन्छ, जुन मागको 90% हो। जनस्वास्थ्यलाई ख्याल गर्दै दीर्घकालीन रूपमै माछा आयात रोक्न आन्तरिक उत्पादन बढाउनु पर्ने विभागको भनाइ छ।
त्यो प्रक्रिया पुरा गरेर आउनुहुन्छ भने आउनुहुन्छ। र माछामा पनि एउटा कुरा के छ, झन्डै 80,000 लगभग माछाको 80-84 भन्न लाग्यो अहिले 84,000 मेट्रिक टन हाम्रो आफ्नै उत्पादन छ। 10,000 मेट्रिक टन जति बाहिरबाट आउँछन्। हामीले लाइभ माछाको प्रवर्धन गरिरहेछौँ। लाइभ माछा चाहिँ जिउँदो माछा किन्न पाउने अनि त्यसलाई त्यहीँ मारेर लान पाउने, ड्रेसिङ गरेर लान पाउने प्रविधिबाट हामी विशेष खास गरेर काठमाडौँ बजारलाई त्यसरी गर्न खोज्दैछौँ।
एकातिर कृषि तथा पशुजन्य वस्तुमा आत्मनिर्भर हुने सरकारी लक्ष्य छ, अर्कातिर आयात रोकिँदा उपभोक्ता नै छटपटाउनु पर्ने बाध्यता छ, जसले नेपाली कृषिको नियति मात्रै होइन नीति निर्माताको अदूरदर्शिता पनि प्रष्ट पार्छ। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङको रिपोर्ट।
निर्माणाधीन माथिल्लो त्रिशुली 3B मा लगानी गर्ने जनताको उत्साह बढेको छ। 3 दिनको अवधिमा मात्रै 37 करोड 7 लाख भन्दा बढी रकम संकलन भइसकेको छ। यो जलविद्युत इतिहासकै ठूलो लगानी संकलन हो। एक रिपोर्ट।
माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनामा एकाएक जनताको लगानी थुप्रिएको छ। सेयर निष्कासन भएको तेस्रो कारोबार दिनमै आयोजनामा लगानीका लागि आवेदन दिनेहरूको संख्या 83,091 पुगेको छ। 3 दिनमै आयोजनाको 3,70,71,860 किता र 37,07,18,600 रकम सङ्कलन भइसकेको छ। आयोजना Q70मा डिजाइन गरेको र क्यास्केट आयोजना भएकाले जनताको लगानी उत्साहजनक भएको कम्पनीको दावी छ। सरकारले निर्माण गरेको 22 मेगावाटको चिलिमेको सफलताले पनि आयोजनामा जनताको विश्वास बढेको बुझाइ प्रवर्धक कम्पनी त्रिशुली जलविद्युतको छ।
प्रोजेक्ट नै आकर्षक भएर नै हुनुपर्छ। प्रोजेक्ट आकर्षक यो मानेमा कि हामीले यो 37 मेगावाट भए पनि यो Q70मा डिजाइन गरेको हुनाले यसको चाहिँ इनर्जीको टर्म्समा भन्दाखेरि सुक्खा इनर्जी नै कुल इनर्जीको आधा जस्तै छ। भन्नु मतलब 37 मेगावाट विद्युत चाहिँ यो आयोजनाबाट करिब 8 महिना लगातार उत्पादन हुन्छ।
छोटो समयमा लक्ष्यको 9 गुणा बढी लगानी जुट्नु प्रशंसनीय भए पनि मुनाफाको सुनिश्चिततामा प्रश्न उठ्ने विज्ञहरू बताउँछन्। चिलिमे मोडेलको नाममा जनतालाई लगानी गर्न हौसाएको आरोप पनि प्राधिकरणमाथि छ।
अहिले सरकारले त्यही चिलिमे मोडेल भनेर भनेकै हुनाले जनताहरू चिलिमेमा जसरी नै नाफा पाउँछ, चिलिमेमा जसरी नै लाभांश पाउँछ, बोनस सेयर पाउँछ भनेर ओहिरिएका हुन्। तर बिर्सन नहुने कुरा त पहिलो कुरा त के भने चिलिमेमा पनि जति अहिले लाभांश र बोनस सेयर भयो त्योभन्दा बढी हुन सक्थ्यो।
नागरिकले सुरुमा आफूले लिन कबोल गरेको सेयरको 10% रकम जम्मा गर्नुपर्ने कार्यविधि रहेको छ। बाँकी 90% रकम आयोजनाको भौतिक प्रगति 50% पुरा भएपछि बुझाउनु पर्नेछ। यसरी जम्मा हुने जनताको रकमका लागि वार्षिक 8% सम्म ब्याज दिने कार्यविधिमा उल्लेख छ।
जुन अहिले एक किताको 100 रुपियाँ अङ्कित सेयरलाई 10 रुपियाँ मात्रै सङ्कलन गरिएको छ नि, हो त्यसको रकमको चाहिँ कारोबार योग्य नभएसम्म चाहिँ 8% वार्षिक ब्याज चाहिँ कम्पनीले दिने व्यवस्था छ।
निर्माणाधीन 37 मेगावाटको त्रिशुली 3B पनि चिलिमेले दिएको प्रतिफल पाउने आशामा लगानी गर्न हौसिनीले चिलिमेको लागत थाहा पाउनुपर्छ। 1.5 अर्ब रुपियाँमा सम्पन्न हुने भनिए पनि सरकारी लापरवाही र ढिलासुस्तीका कारण आयोजनाको लागत 2 अर्ब 33 करोड पुगेको थियो। यो मात्रै होइन, निर्माणाधीन 456 मेगावाटको तामाकोसी र 14 मेगावाटको कुलेखानी तेस्रोको लागत र समयावधि दुवै बढेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आइतबार 32 बुँदे माग सहित शेयर बजारका केही लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डको कार्यालयमा तालाबन्दी गरेका थिए। बोर्डले लगानीकर्तालाई वार्तामा आउन आग्रह गर्दा समेत ताला नखोलेपछि प्रहरीले बल प्रयोग गरी ताला तोडेको थियो।
शेयर बजारका केही लगानीकर्ताले आइतबार पूँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डमा ताला लगाएपछि केही समय बोर्डको काम प्रभावित भयो। लगानीकर्ता दबाव समूहले बिहान 8 बजेदेखि तालाबन्दी गरेपछि बोर्डको काम प्रभावित भएको हो। लगानीकर्ताले बोर्डमा तालाबन्दी गरेपछि कर्मचारी कार्यालय प्रवेश गर्न पाएका थिएनन्। त्यसपछि बोर्डले सुरक्षाकर्मी डाकेको थियो। बोर्डले लगानीकर्तालाई वार्तामा आएर समस्या समाधान गर्न आग्रह गरे पनि लगानीकर्ताले ताला लगाइरहेका थिए। त्यसपछि सुरक्षाकर्मीले बोर्डको कार्यालयमा लगाएको ताला तोडेको हो। प्रहरी परिचालन भएपछि लगानीकर्ता आक्रोशित हुँदै आन्दोलनलाई थप चर्काउने बताएका छन्। लगानीकर्ता दबाव समूहले शेयर बजारको विकास र विस्तारका लागि भन्दै विभिन्न 32 बुँदे मागहरू राख्दै आएका छन्। लगानीकर्ताले शेयर बजारको विकासका लागि धितोपत्र बोर्ड बाधक भएको आरोप लगाउँदै विभिन्न आन्दोलनका कार्यक्रम तय गरेका हुन्। बोर्डले भने सरकारले लगानी सम्मेलनको तयारी गरिरहेका बेला लगानीकर्ताले आन्दोलन गर्न नहुने भन्दै वार्तामा आउन आग्रह गरेको छ।
नेपाल राष्ट्र बैंकले सोमबार 10 अर्ब 33 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले यसअघि बिक्री भइसकेको ट्रेजरी बिललाई नवीकरण गर्नका लागि बोल कवलमा राख्ने जनाएको हो। बैंकका अनुसार 91 दिन अवधिको 4 अर्ब 3 करोड, 182 दिन अवधिको 4 अर्ब 30 करोड र 364 दिन अवधिको 2 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरण गर्न लागेको हो। अलैँची जोन कार्यक्रम लागू भएपछि पाँच थरका स्थानीय किसानको आमदानी बढेको छ। भिरपहरादेखि घुयानीबारीसम्म अलैँची उत्पादन हुन थालेपछि पालीलुङ गाउँपालिकाका किसानहरूको आमदानीसँगै जीवनस्तरमा समेत सुधार आएको छ। यस गाउँपालिकाका 4000 किसानले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सहयोग पाएका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ हाम्रो फालेलुङमा सञ्चालन भए पश्चात चाहिँ उत्पादनमा खासै त्यो सन्तोषजनक उत्पादनमा वृद्धि चाहिँ भएको छैन, तर केही सुधारहरू चाहिँ भएका छन्।
अहिले यस क्षेत्रमा 1500 हेक्टरमा अलैँची खेती लगाइएको छ। 2073 देखि लागू भएको परियोजना अन्तर्गत खेती सुरु गरिएको पाँचथरमा यस वर्ष 2 करोड 90 लाख बराबरको लगानी कार्यक्रम सञ्चालन हुने परियोजना कार्यान्वयन निकायले जनाएको छ।
अलैँची चाहिँ बोरामा मात्रै बजारीकरण नहोस्, यसको आन्तरिक खपत होस् भनेर हामीले सानो सानो चियाको प्याकेट जस्तो चाहिँ सानो सानो प्याकेटमा अलैँचीलाई चाहिँ 50 ग्राम, 100 ग्राम, 200 ग्रामको चाहिँ अलैँचीको प्याकेटहरू पनि त्यही सञ्चालक समिति मार्फत हामीले निकाल्दैछौँ।
कुनै बेला 1,20,000 रुपैयाँ प्रति मन बिक्री हुने अलैँची अहिले मूल्य घटेर 35,000मा झरेको छ। तर उत्पादन भएको वृद्धिले किसानको आम्दानी भने बढेको छ। आवश्यक भण्डारणको अभाव तथा बजारीकरणको समस्याका कारण बागलुङ धम्जाका किसानहरू सस्तो मूल्यमा आफ्नो उत्पादन बिक्री गर्न बाध्य छन्। तर अहिले त्यस क्षेत्रमा चिस्यान केन्द्र निर्माण हुने भएपछि किसानको कृषि उत्पादनले राम्रो मूल्य पाउने भएको छ। आलु, सिमी तथा मुला उत्पादनको पकेट क्षेत्र धम्जामा चिस्यान केन्द्र निर्माण भएपछि उत्पादन समेत बढाउन सकिने किसानहरूले बताएका छन्।
यहाँबाट 20 रुपियाँ हाम्रो आलुको मूल्य गयो। 20 रुपियाँ जाँदाखेरि अब 4 रुपियाँ गयो, जम्मा कृषकलाई कति भयो त भन्दाखेरि हाम्रो जम्मा 16 रुपियाँ पऱ्यो। त्यसबाट हाम्रो सिजन सिजन भण्डार गरेर राखेपछि अफ सिजनमा पनि हाम्रो कहीँ जान सक्छ भन्ने हाम्रो उद्देश्य हो।
चिस्यान निर्माणका लागि 8 लाख रुपैयाँ बजेट छुट्याएर काम थालिएको छ। अर्को वर्ष थप बजेटको व्यवस्था गरेर चिस्यान केन्द्र निर्माण सम्पन्न गरिने भएको छ। चिस्यान केन्द्र निर्माण भएपछि स्थानीय स्तरमा उत्पादनले राम्रो मूल्य पाउने विश्वास किसानले गरेका छन्। आइतबार नेपाली बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि हुँदा नेपाली बजारमा पनि मूल्य बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 400 रुपैयाँले बढ्न गई 60,000 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन 60,100 रुपैयाँमा कारोबार भएको छ भने चाँदी शुक्रबारको तुलनामा स्थिर रहँदै 740 रुपैयाँमा नै कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। मागभन्दा आपूर्तिको चाप बढी भएपछि शेयर बजारमा परिसूचक नेप्से घटेको छ।
वित्तीय प्रणालीमा देखिएको लगानी योग्य रकमको अभावका कारण शेयर बजारमा पनि लगानी बढ्न सकेको छैन, जसले गर्दा बजार लामो समयदेखि प्रभावित भएको छ।
आइतबार शेयर बजारमा परिसूचक नेप्से 5.78 अङ्कले घटेर 1134.8 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि एक अङ्क बढीले घटेको छ। बजारमा शेयरको बिक्रीचाप उच्च भएपछि नेप्से दबावमा पर्दा शेयर बजार घटेको देखिन्छ। अधिकांश कम्पनीको शेयर मूल्य घटेको छ। वित्तीय प्रणालीमा देखिएको लगानी योग्य रकमको अभावको असर शेयर बजारमा पनि देखिएको हो, जसले गर्दा कारोबार रकममा गिरावट आएको छ। 166 कम्पनीको 23 करोड 24 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका परिसूचकहरूमध्ये जलविद्युत बाहेकका सबै परिसूचकहरू घटेका छन्। आशा लघुवित्तको सबैभन्दा बढी 1 करोड 55 लाख 75 हजार रुपियाँ बराबरको शेयर कारोबार भएको छ। युनिभर्सल पावर र शिवम सिमेन्टका लगानीकर्ताले 10%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आर्थिक विकासको आधार तयार भइसकेको प्रधानमन्त्री ओलीको जिकिर, मुलुकमा समृद्धि र विकास विरोधी क्रियाकलाप बढेकोमा चिन्ता। माछा आयातमा क्वारेन्टाइन लागू गरेपछि भारतीय माछाको आयात घट्यो, मापदण्ड अनुसार आयात गर्न नसकेपछि बजारमा कृत्रिम अभाव सिर्जना। जलविद्युतमा जनताको लगानी अन्तर्गत माथिल्लो त्रिशुली थ्रि ‘बि को शेयर आवेदनमा जनताको उत्साह बढ्यो, 3 दिनमा माग भन्दा 9 गुणा बढी आवेदन। पूँजी बजारको विकास र विस्तारमा काम नगरेको भन्दै शेयर लगानीकर्ता आन्दोलित, धितोपत्र बोर्डमा गरेको तालाबन्दी भने प्रहरीले तोड्यो। र माग भन्दा बिक्री चाप बढी हुँदा आइतबार शेयर परिसूचक नेप्सेमा गिरावट, लगानी योग्य पूँजी नहुँदा कारोबार रकम पनि घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।